स्थानीय तारकेश्वर नगरपालिकाको चाहिँ वडा नम्बर 3 मा पर्ने बसोबास गर्ने चाहिँ एक बासिन्दा हो। मेरो शुभ नाम चाहिँ आत्मा रेग्मी र यस वडामा चाहिँ आजसम्म कुनै पनि कार्यान्वयन चाहिँ हुन सकेको छैन र यसै वडामा चाहिँ 3 नम्बर वडामा चाहिँ हाम्रो तारकेश्वर नगरपालिकामा चाहिँ कोरोनाको पोजिटिभ भइसकेको चाहिँ हामीले प्रुफ फेला पारिसकेका छौँ र स्वयं हाम्रो यस स्थानबाट चाहिँ वडा अध्यक्षज्यूले चाहिँ उहाँले चाहिँ हेरी स्वयं वडा अध्यक्षकै फ्यामिलीलाई लाग्दाखेरि पनि उहाँले होइन भनेर चाहिँ आएर हामीलाई वक्तव्य दिनुभयो र हामीले त्यही किसिमको कार्यक्रम गरेर चाहिँ हामीले गाउँ समाजमा चाहिँ हाम्रो युवाहरू गठन गरेर चाहिँ हामीले केही कार्यक्रम गरौँ, अब यसलाई चाहिँ केही अब एउटा क्वारेन्टाइनको व्यवस्था मिलाउँ, हाम्रो यत्रो हस्पिटल बनिरहेछ, खाली भइरहेछ, हस्पिटलमा क्वारेन्टाइन व्यवस्था मिलाउँ, गाउँ समाजका मान्छेहरूलाई चाहिँ के गर्ने गरौँ भनेर सबैजनाले चाहिँ पहल गरेर गर्दाखेरि चाहिँ आजसम्म कुनै पनि कार्यान्वयन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ म स्वयं बाध्य भएर चाहिँ म जस्ता हजारौँको मनमा यस्तो पीडा परिरहेको छ र मेरो नगरपालिकामा चाहिँ कोरोनाको चाहिँ स्वयं वडा अध्यक्षको फ्यामिलीलाई कोरोना छ र स्वयं हाम्रो 3 नम्बरमा चाहिँ देवीथान भन्ने ठाउँमा चाहिँ कोरोना पोजिटिभ भएको छ र यसमा चाहिँ कोरोना पोजिटिभ भएको चाहिँ कुनै पनि मान्छेहरूलाई चाहिँ कुनै वास्ता पनि छैन र कुनै यसको विकल्प पनि कुनै रोजेका छैनन्।
अनि यहाँ वडाबाट क्वारेन्टाइनको व्यवस्था के छ?
अब अहिलेसम्म कुनै पनि व्यवस्था भएको छैन।
वडामा अनि पहल गर्नु भएको छैन?
पहल गरे अब वा त्यो नगरपालिकाबाट केन्द्रबाट नआइसक्यो अनि वडाले मात्रै के गर्छ र? केन्द्रबाट अब उ भएको छैन। पसल खोल्ने यसो फाटोफुटो खोल्ने गरेको छ बिहान र बेलुका, दिउँसोलाई चाहिँ बन्दै हुन्छ यो एरिया।
हजुर हजुर
अनि कोही कोही बेला चाहिँ कोही कसैले एउटा दुइटाले अकस्मात हुन्छ, एक दुईजनाले खोल्छ, अरू त्यसो कुनै पनि टेन्सन छैन।
हजुर। दर्शकबिन चाहिँ हामी तारकेश्वर नगरपालिका वडा नम्बर 3 स्थित वडा अध्यक्ष मनोहरि तिवारी ज्यूसँग कुराकानी राख्न गइरहेका छौँ। क्वारेन्टाइन भएन।
क्वारेन्टाइन हामीले क्वारेन्टाइन भन्दा पनि विशेष गरी क्वारेन्टाइनमै रहनका लागि त्यो अहिले तारकेश्वर नगरपालिकामा जुन कोभिडका बिरामीहरू देखिएको छ त्यसमा धेरै प्रतिशत चाहिँ सिम्टम नभएका एसिम्टोमेटिक बिरामीहरू चाहिँ धेरै छन्।
हजुर
त्यसले गर्दा यसको व्यवस्थापन एउटा ठाउँमा राखेर भद्दा तरिकाले गर्नुभन्दा पनि
हजुर
सेल्फ क्वारेन्टाइन, होम क्वारेन्टाइन, जसलाई हामी होम क्वारेन्टाइन भन्छौँ, होम क्वारेन्टाइनमा बस्नका लागि अभिप्रेरित गर्ने हिसाबले नगर कार्यपालिका बोर्डले एउटा निर्णय गरेको छ।
हजुर
त्यसले गर्दाखेरि त्यस्ता खालका बिरामीहरू देखियो जो चाहिँ कोभिडका सङ्क्रमण देखियो भने उहाँहरूलाई होम आइसोलेसनमा, होम क्वारेन्टाइनमा बस्नुभयो भने उहाँहरूलाई हामीले नगद 5000 केही थान मास्क र सेनिटाइजर पनि प्रोभाइड गर्ने गरेका छौँ।
हजुर हजुर
त्यस कारणले यदि क्वारेन्टाइन मात्रै डेभलप गर्ने अथवा आइसोलेसन मात्रै डेभलप गर्ने, त्यसलाई व्यवस्थापक ढङ्गले उचित व्यवस्थापकीय ढङ्गले चलाउन सकेन भने त्यो भद्दा पनि हुनसक्छ, त्यसले झन् सङ्क्रमण बढाउने एउटा केन्द्रको रूपमा पनि हुनसक्छ।
हजुर।
त्यस अर्थले उहाँहरूलाई अत्यन्त व्यवस्थित ढङ्गले आफ्नै घरमा सुरक्षित रहनको लागि प्रेरणा गर्नको लागि हामीले त्यो निर्णय गरेका छौँ र त्यो कार्यान्वयन पनि आइसकेको छ। र जहाँसम्म जो सिम्टोमेटिक हुन्छन् र जसलाई चाहिँ सङ्क्रमणको लक्षणहरू देखिन्छन् त्यसका लागि चाहिँ तारकेश्वर नगरपालिकाले तारकेश्वर नगरपालिकाको 1 नम्बर वडामा पर्ने त्यो बर्थिङ सेन्टरलाई त्यसलाई आइसोलेसनको रूपमा डेभलप गरिरहेको छ। त्यसलाई चाहिँ त्यहाँ हामीले लगेर उपचार गराउने प्रक्रिया पनि छ। त्यस अर्थले यो आइसोलेसन पनि तयार भएको छ र अझ बढी चाहिँ हामीले होम आइसोलेसनमा बस्न चाहिँ प्रोत्साहन गरिरहेका छौँ। अब होम आइसोलेसनमा भनेपछि अब त्यो हामीले सङ्क्रमित फेला पऱ्यो भने त्यो सङ्क्रमितको सँग नजिकै जोडेका क्लोज कन्ट्याक्ट ट्रेसिङ भन्छ, उसको एका परिवारमा खाना खाने, सँगै बस्ने लगायत उसँग सम्पर्क बिरामी भएर उपचारका लागि हस्पिटल लाँदा होस् या ल्याउँदा होस् त्योसँग प्रत्यक्ष संलग्न रहने सबैलाई हामीले कन्ट्याक्ट ट्रेसिङ गर्ने गरेका छौँ।
हजुर। अनि अहिलेसम्म यो वडा 3 मा कतिजना सङ्क्रमित फेला परेका छ?
त्यो कार्यक्रम निरन्तर चलिरहेको छ। यो मेरो वडामा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो 3 नम्बर वडामा चाहिँ जम्मा 7 जना सङ्क्रमित फेला परेको छ।
हजुर
उहाँहरू चाहिँ सबैजना त्यो चाहिँ लक्षणविहीन, जसको सिम्टम देखिएको छैन, त्यही चाहिँ 7 जनाको चाहिँ पोजिटिभ देखिएको छ र उनीहरू लगभग लगभग 12, 10, 11 दिनको अन्तिम चरणमा हुनुहुन्छ।
हजुर हजुर
मलाई लाग्छ उहाँहरूको अब जाँच गर्दाखेरि सम्भवतः यो नेगेटिभ आउनुपर्छ। उहाँसँग सिम्टम पनि देखिएको छैन र उहाँहरू स्वस्थ हुनुहुन्छ, जो अहिले होम आइसोलेसनमै बसिरहनु भएको छ। होइन, हस्पिटल बनाउने भन्दा पनि यसलाई मेन कुरो बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यसको अहिलेसम्म खोप पत्ता लागेको छैन, औषधि पत्ता लागेको छैन।
हजुर हजुर
त्यो आइसोलेसनमा बस्ने हो र त्यसको चाहिँ बिरामीको सङ्क्रमण बढ्दै गयो भने उसको सिम्टमहरू चाहिँ अलि कडा रूपमा प्रस्तुत भयो, जस्तो सास फेर्न गाह्रो हुने, तारन्तार रुघाखोकी ज्वरो आएर नियन्त्रण नहुने, त्योभन्दा बाहिर भने हामीलाई अस्पताल लानुपर्ने हो।
हजुर।
त्यसका लागि न्यूनीकरण गरौँ। त्यहाँ पनि त्यसको खालको कोभिडकै लागि भनेर उपचार त पत्ता लागेको छैन। यो तपाईँ हामीलाई जगजाहेर रहेकै कुरा हो।
हजुर। हजुर।
र जहाँसम्म एउटा कुरा चाहिँ के हो भने यो सबै खालको त्यो सङ्क्रमण भयावह बन्दै गएर चाहिँ वडागत स्तरमा चाहिँ त्यो विस्तार त्यो रोग चाहिँ त्यसले सङ्क्रमण भयावह बन्दै गयो भने सबैको स्थानमा सबैको घरमा चाहिँ आइसोलेसन बस्ने व्यवस्था नहुन सक्छ।
हजुर।
त्यसका लागि नगरपालिकाले अध्ययन गरिरहेको छ कि मैले अघि नै भनिसकेँ 50 देखि 70 सम्म बस्न सक्ने खालको चाहिँ बेडको हाम्रो आइसोलेसन तयार भएको छ र अन्य ठाउँमा पनि त्यो खालको सम्भावना मैले आफूले पनि 3 नम्बर वडा कार्यालयमा चाहिँ त्यस्तो खालको केही भवनहरू त्यसका होटल व्यवसायीहरूसँग कोअर्डिनेसन गरेर
हजुर। हजुर। अनि यो वडा सदस्यहरूले कतिको के काम गरिरहेका छन्?
होइन, वडा सदस्यहरूले पनि राम्रो काम गर्नुभएको छ। क्षेत्रगत रूपमा मैले विभाजन पनि गरेको छु कि हाम्रो यो यसको पूर्व पश्चिम उत्तर दक्षिण चारै क्षेत्रतिर चाहिँ लगभग हाम्रो यसको निर्वाचित हुँदै वडा सदस्यहरूको एउटा खालको क्षेत्रगत हिसाबले पनि प्रतिनिधित्व भएको थियो र क्षेत्रगत हिसाबले प्रतिनिधित्व हुँदाखेरि उहाँहरू हाम्रो 1 नम्बरको यतापट्टि काभ्रेस्थलीसँग जोडिएको ठाउँमा एकजना हाम्रो हरिशरणजी हुनुहुन्छ, यता नुवाकोटको उत्तरतर्फ जोडिने ठाउँमा चाहिँ हाम्रो अर्कोजना महिला सदस्य हुनुहुन्छ इन्दिराजी हुनुहुन्छ।
हजुर। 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 हजुर।
त्यसपछि यतापट्टि दार्जिलिङपट्टिको बेल्टमा अथवा गोलढुङ्गाको आसपासपट्टि क्षेत्रमा चाहिँ हाम्रो श्रीरामजी हुनुहुन्छ र अर्को महिला सदस्य हुनुहुन्छ हाम्रो दलित महिला सदस्य हुनुहुन्छ। पनि क्षेत्रगत हिसाबले चाहिँ हामीले चारैतिर चाहिँ त्यहाँ उत्पन्न हुने समस्या, त्यहाँ कोभिडका कारणले हुन सक्ने खालका जुन।